OEPL को प्रस्तुति।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ।
सेरेले हँसाउँछ।
मेरो नाम हो कालिका। मलाई देखेर थुर्र काम छ यो सारा गाउँपालिका। भन ओइ, के भन्नलाई घर छोडेर यहाँसम्म आइस?
होइन, यो ठेउके दुइटाले के कुरा लयो यो कालिकालाई? मैले त केही सुनिनँ बा, चुइचुइ पारेर। होइन, अलि नजिकै गएर सुन्नुपर्छ कि क्या हो?
मेरो अनुपस्थितिमा तिनीहरूको त्यत्रो आँट। रामेले भोग्नु पर्ने सजाय श्यामले भोग्नु पर्ने।
मुसी नाना, तर दिदी तपाईँले त त्यो काम ऐरे र गैरेलाई दिनुभएको थियो, तर चाहिँ सेरे दाइलाई खुर्पी हान्छु भन्नुभएको थियो, अनि हामीलाई काम हराएर जानुभयो।
चुप, भन्न खोजे त्यही त हो नि।
तेल बिनाको सेल र झेल बिनाको खेल। दिदी, तर काम त त्यो श्यामेले होइन नि, हामी दुईले गरे हो नि।
अब गर्छन् तिनीहरूले काम। जा बले काकालाई समातेर लिएर।
भले काका त घरमा हुनुहुन्छ होला, उतै गएर समात्ने।
मेरो दुईटा मात्रै आँखा होइन, चारवटा आँखा छन्, पछाडि हेर।
होइन, म यही बाटो जाँदै थिएँ।
भले काका त यहीँ आइपुग्नु भएछ नि त।
हो, हामी पनि यही बाटो जाने हो। मेरो पछि पछि लागेर चियो चर्चो गर्ने सबै यसलाई झ्यालुङ्गै पारेर लैजा। मेरो नाम हो कालिका। म देखेर थर्र कामछन् सारा गाउँपालिका।
मने यहाँ हेर्दा ताल।
कसको हिम्मत हो यो?
नाम मेरो कालिका। म देखेर तर्सिन्छ सारा गाउँपालिका। मैले गरे केही भन्नु छ?
यो को थाहा छ?
थाहा छ, यो तपाईँको बाल्यकालको लङ्गौटी बलेजी हो। यसले नियमको उल्लङ्घन गर्यो।
ए नियमको उल्लङ्घन गर्यो अनि त्यही भएर सघाइदियो क्या?
गर्यो हो,
ए कालिकाजी, तपाईँले उहाँलाई बान्नु त भयो, अब यहाँ सेरे आओस् त 72 सालको भन्दा ठुलो भुइँचालो आएन भने तपाईँले थाहा पाउनुहुन्छ।
अनि
बुझ्नुभयो कालिकाजी?
केही थाहा पाएको छैन र त नि, थाहा पाउन खोज्दैछु नि। कहाँ छ त्यो सेरे? अगाडि ल्याउनुहोस्, अगाडि।
सेरेलाई ल्याउने अब सेरेलाई कसरी ल्याउने? सेरेलाई ल्याउने भनेको यही बले हो। अब यो बलेलाई बाँधेर खुकुरी तेर्साएर राखेपछि ल्याउँछ कसले सेरेलाई? तिमीले?
वाह बिना वाह, माने मैले। ओइ टाको भइरे, बलेजीलाई ससम्मानका साथ खोलिदिए। यहाँ सेरेलाई लिएर आउने काम बलेजीको बाहेक कसैको हुन सक्दैन।
नमस्ते, सरी हजुर, खोलिदिन्छु हजुर, माफ पाम हजुर, नमस्कार हजुर, घाँटी पनि खोलिदिन्छु हजुर, खुट्टा
खोल्दे।
खुट्टा पनि खोलिदिन्छ।
पनि खोलिदिन्छु हजुर,
सरी हजुर।
माफ पाम हजुर, नमस्कार हजुर।
जाउँ जाउँ खोज्न, ल हामी खोजेर ल्याउँछौँ। हेर बले, त्यो चण्डालनीको कुरै बुझेन के। अब त्यो सेरेलाई गएर एक त त्यो घरको पनि जङ्गलको पनि बाघ जस्तो छ, तँलाई कालिकाले बोलाएको छ, तुरन्त जा भन्यो भने त त्यो जङ्गलमा डढेलो लागे जसरी त्यसले त सबलाई सखा पार्छ, बुझिस्?
त्यही त, अब म काका भएको नाताले केही न केही सही निर्णय त लिनै पर्छ। न्याम न्याम ट्याप्प।
हेर बले, यस्तो बेलामा जोसले होइन होसले काम गर्नुपर्छ।
अब 50 वर्ष उमेर काटिसकेपछि के का जोसका कुरा गरे।
तँ पनि कुरा गर्छस्, त्यही 50 काटेको उमेर त खारिएको उमेर हो नि। यस्तो बेला गरेको निर्णय सही हुन्छ, बुझिस् बले?
ठिक भनिस् मने तैँले। हाम्रो देशका नेताहरू पनि 60 वर्ष नआएपछि प्रधानमन्त्री भएका, त्यही भएर सही निर्णय हुन्छ, बुझिस्?
ए बले, फेरि मन्त्री प्रधानमन्त्री बन्नलाई कल्पनामा डुब्ला नि त फेरि।
ए मने नाथे त्यस्ता प्रधानमन्त्री मन्त्रीहरू त केही नै मलाई लाग्दैन, त्यही भएर डुब्दिनँ म कल्पनामा।
हो बल्ल भने तैँले सही कुरा गरिस्।
ल ठिक छ, अब हामीले गर्ने चाहिँ के त?
त्यो म भन्छु कानले।
ए न्याम न्याम ट्याप्प।
कुल बलेजी कुल। यो पुलिस मतलब इन्सपेक्टर टिएन लुइटेल, तारानाथ लुइटेल, निकनेम आधा तालुसँग राम्रो सल्लाह माग्नुभयो। यस्तो सल्लाह दिन यो इन्सपेक्टर खप्पिस छ। जुन कामले लट्ठी पनि नभाँचियोस्, बिचरा त्यो सर्प पनि नमरोस्।
हेत्तेरी, यो त उल्टो भयो नि, उल्टो भयो यो।
के उल्टो भयो? यो चाहिँ सुल्टो हो, उल्टो चाहिँ त्यो हो। यो चराचर जगतमा त्यो बिचरा सर्पले बाँच्ने अधिकार पाउँदैन, त्यसलाई पनि बचाउनु पर्छ, हामी पनि बाँच्नुपर्छ।
हेत्तेरी, न्याम न्याम ट्याप्प चुइ चुइ पारेर मेरो भनाइको मतलब त्यो कालिका देवीलाई कसरी ठिक पार्ने भने क्या?
ठिक चाहिँ किन पार्नु पर्यो, लाइनमा ल्याए हुँदैन?
होइन इन्सपेक्टर तालु साहब, कुरा के भने नि न्याम न्याम ट्याप्प, अब त्यो कालिका देवीले नि जित्या जस्तो हुनु पर्यो, अब सेरेर हामीले पनि जित्या जस्तो हुनु पर्यो क्या।
हुन्छ, त्यस्तै हुन्छ। बलेजी, ती कालिका चाहिँ कस्ती छन्? राम्री छन्?
होइन ए तालु इन्सपेक्टर साहब, टिएन के अरे निकनेम, तपाईँलाई पनि त्यो हाम्रै मनेको जस्तो रोग लाग्यो क्या हो? छेपारो होइन गयौँ म बयाले स्वानीको पोइ म भने त मन पर्दै आयो कि क्या हो कालिका?
ओहो, त्यो मनोजीलाई पनि त्यस्तो रोग छ र?
ल तपाईँ पनि के भयो होला थाहा छैन अहिलेसम्म? छ नि, उहाँ त जुन ठाउँमा गयो न्याम न्याम ट्याप्प हो नि त।
कस्तो रोग छ?
के हुनु नि अब त्यो हाम्रो मने पनि राम्रो केटी देख्नै हुँदैन, बिहा गर्नुहुन्छ बिहा गर्छ भनेर फकाउन थालिहाल्छ। तपाईँ पनि त्यस्तै गर्न लाग्यो क्या?
कुल बलेजी कुल। यो इन्सपेक्टर टिएन लुइटेल, तारानाथ लुइटेल, निकनेम आधा तालुले यस्तो काम गर्दैन। बरु कान यता ल्याउनुहोस् त।
अभागी खप्पर जहाँ गयो नि ठक्कर।
के भयो? तपाईँ त मेरो भिनाजुको खास मान्छे।
म खास मान्छे भन्दा पनि बढी हुँ, तर के गर्नु, पहिला त्यो सेरे, अनि सेरू, अनि सुन्दरी, त्यसपछि मात्रै म खास मान्छे हो।
ए अनि त्यही भएर रोको?
होइन, त्यति जाबो कुराले किन रुन्थे म न्याम न्याम ट्याप।
अनि किन रोको त?
मलाई त्यो सेरेले रुवायो नि कालिका, नाउँ मेरो कालिका, छारा थर्किन्छ गाउँपालिका मात्रै भन्नुहुन्छ, हामीलाई मात्रै तर्साउनुहुन्छ न्याम न्याम ट्याप।
सेरेले हँसाउँछ।
मलाई त्यो सेरेले रुवायो नि कालिका, नाउँ मेरो कालिका, छारा थर्किन्छ गाउँपालिका मात्रै भन्नुहुन्छ, हामीलाई मात्रै तर्साउनुहुन्छ न्याम न्याम ट्याप। त्यो सेरेलाई थर्काउनु न, सेरेलाई, त्यो सेरेले मलाई रुवायो क्या।
छि मुछि चिनाना, के भन्दै हुनुहुन्छ बले काका? त्यस्तो माया गर्ने मान्छेले नि रुवाउँछ त?
रुनु त म नि रोइरहेको छु, तर के गर्नु, आँसु नै आएको छैन, आँसु नै सुकिसक्यो। आँसु जति बाटैमा रुँदा रुँदा सक्यो मेरो। पानी खान पाएदेखि आँसु पनि आउँथ्यो कि क्या। ल न पानी ल्याइदियो।
जा पानी ल्याइदे।
त्यही त पानी ल्याइदियो। कालिकाको अगाडि आफूलाई नि रिस उठ्छ, तर के गर्नु, रिस्नै डर लाग्छ मलाई। तर म रिसाएपछि अरू सबै रुन्छन्, तर सबै रोए पनि त्यो मोरो सेरे चाहिँ रुँदै रुँदैन। त्यो सेरे रुँदै रुँदैन।
अब म रुवाउँछु त्यसलाई। ओइ तिमीहरू घर कुरेर बस्ने, नाम मेरो कालिका, म देखेर सारा थर्किन्छन् गाउँपालिका।
भले भन्, अब हुन्छ महाभारत। महाभारत हुँदैन, यहाँ काहीँ न काहीँबाट फ्याट कृष्णको प्रवेश हुन्छ, चुई चुई पारेर।
किन डर लागेन कि डर लागेर पनि हाँसेको एक्टिङ गरिरहेको?
हामीलाई त दाइले डर्ना मना हे भन्नुभएको छ, अनि हाँस्नु परेन त।
किन म आउने कुरा पहिल्यै थाहा थियो र तिमीहरूलाई?
हामी हरेक आउन सक्ने खतराको बारेमा तालिम प्राप्त छौँ क्या दिदी, कथाले मागेपछि।
चुप! मेरो अपमान गर्नेको परिणाम के हुन्छ थाहा छ?
थाहा छैन आन्टी।
आन्टी रे के हेपेको मलाई यही खुकुरी छप्काइदिउँ।
पक्नुहोस्। हात हतियार सहित मान्छे मार्ने सम्मको मनसा लिएर तपाईँ आउनु भएकोमा यो इन्सपेक्टर तारानाथ लुइटेल गिरफ्तार गर्न आएको छु। भाग्ने कोसिस नगर्नुहोला। यदि भाग्ने र उम्किने कोसिस गर्नुभयो भने थानाबाट गोली मगाएर सम्म हान्नेछौँ हामी। जानुभयो अब 5-6 वर्षको लागि जेल।
होइन, यो पुलिसलाई बोलाए कसले यहाँ?
अब पुलिसको काम भने नै कहाँ राम्रो कहाँ नराम्रो हुन्छ भनेर गाउँ डुल्दै हिँड्ने त हो नि।
होइन, यो सेरेलाई जतिपल्ट समात्न खोज्यो हातबाट फुत्क्या छ फुत्क्या छ। आज यसले केही नराम्रो गरेको छ र पक्ड्न पाइन्छ कि भनेर यहाँ आएको त कुरो त उल्टो पो छ।
यो सब सुनिजित हो, सुनिजित हो।
सुनियोजित हुनलाई तिमी एउटा पार्टी, यो अर्को पार्टीको नेता हो र?
हो,
कुन पार्टीको?
यो सेरे हल्लौरे पार्टी हो।
ए त्यसो भयो, त्यसो भए यो आन्टी हिटलर पार्टीको।
हिटलर पार्टीको नेता कालिकाज्यू, अब हाम्रो चौकीले तपाईँलाई स्वागत गर्छ। जाउँ।
किन जानी म?
यो खुकुरी, त्यो पनि नाङ्गो। अहिले म यहाँ आउनलाई एकछिन ढिला भएको भए त यहाँ जे पनि हुन सक्थ्यो।
केही हुँदैन थियो भने आइज।
हो, केही हुन्थेन। यो त कालिकाजीको खेल्ने तरिका हो खुकुरीसँग। यो हाम्रो देशको राष्ट्रिय खुकुरीलाई उहाँले सम्मान दिएको हो। यसरी नै सम्मान दिएर कसैले पनि हाम्रो खुकुरीलाई चलाउन पाउँछ, तर नचाहिने काम चाहिँ गर्नुहुन्न। कालिकाजीले सम्मान गरेको हो, बुझ्नुभयो?
हो हो हो।
होइन, यो सब के हो?
चुप लाग्नु न आन्टी, यो सब तपाईँलाई बचाउने खेल हो, होइन भने यो तालु इन्सपेक्टरले तपाईँलाई लान्छ।
ए बल्ल पो कुरो बुझेँ त मैले। हो त, खुकुरी भनेको त हाम्रो देशको शान, राष्ट्रिय हतियार हो। तर यो राष्ट्रिय हतियार लिएर खेल्ने भनेको कुरो चाहिँ मैले त्यति बुझिनँ। यो खेल्नलाई केटाकेटी खेल्या हो र भने यो त हाम्रो देशको गौरव बोक्नलाई त शानसँग बोक्नुपर्छ, होइन र बलेजी?
ए हो, ए हेर्नु न, मैले त माफ है, गल्ती भयो, मैले बोक्नुपर्छ भन्नु पनि त खेलाउनु पर्छ भनेछु भने। ए न्याम न्याम ट्याप्प चुइचुइ पारेर हाम्रो खुकुरी त बोक्नुपर्छ होइन त?
शानसँगले।
यो कसैको चाल हो मलाई गिराउने?
होइन, यो गिरिसकेका मान्छेलाई के गिराउनु नि?
के अरे?
होइन, मेरो मतलब त्यो तालु इन्सपेक्टर आफै गिरिसकेका छ, अब त्यस्तालाई के गिराउने भनेको नि।
के भने त्यस्तो भिनाजु मलाई फकाएको?
अब सालीलाई पनि काहीँ भिनाजुले फकाउनु पर्छ त, सालीलाई त फकाउनै पर्दैन नि, होइन र?
म त्यस्तो फकाउँदैमा फक्किने साली होइन।
त्यसो भए तिमी कस्तो खाले साली हौ त?
ए बाबा, तपाईँले भन्न खोजे के?
कति राम्ररी भने, फेरि भन त।
भन, के भन, के भन?
ए बाबा भने होइन, बाबा भन त फेरि।
ए भिना, दिदी नभएको मौका पारेर मलाई पट्याउन खोज्या?
अब यो पट्टिसकेका मान्छेलाई के को पट्याउनु भने?
ठट्टा होइन, खुरुक्क न सेरेलाई हाजिर गराउने यहाँ।
होइन, फेरि के गर्यो सेरेले? किन
सजाय दिन।
सजाय दिन? सजाय पाउनलाई सेरेले गर्यो चाहिँ के त?
त्यसले गर्दा त्यो प्रहरीको अगाडि मेरो बेइज्जत भयो। त्यसले सजाय पाउँछ पाउँछ पाउँछ।
झमझम पानी पर्यो असारको रात, बारीबाट बज्न थाल्यो मकैको पात।
के हो सर, तपाईँ त आज धेरै नै रोमान्टिक मुडमा हुनुहुन्छ त।
याद आ रही है तेरी याद आ रही है भने जस्तो के यो।
कसको याद आयो साहब? तपाईँ भन्नुहोस् मात्र, म आकाश जमिन एक गरेर भए पनि ल्याइदिन्छु।
त्यही अघिकी मनेकी साली, हिम्मतवाली, खुकुरीवाली कालिका देवी क्या।
होइन, को रहेछ हाम्रो गाउँमा यो कालिका भन्ने मान्छे? पुलिसहरूले पनि कुरा गरिरहेछ त बा। हामी भन्दा पनि राम्री आइमाई चाहिँ को रहेछ सरकारी जागिर खाने मान्छेले पट्याउने खालकी चाहिँ फेरि?
तर साहब त्यो त खतरा छ त, हातमा खुकुरी बोकेर हिँड्छ।
त्यही खुकुरी बोकेर हिँड्छ र त मने बलेर सेरे जस्ता चण्डालहरूलाई घुँडा टेकाउँछ। त्यही भएर त मलाई मन परेको त।
साहब त्यसको त उल्लुको जस्तो आँखा छ त।
आँखा त्यस्तो भएर के भयो त, जम्बो कोकको बोतल जस्तो जिउडाल छँदैछ।
त्यस्ती महिला पनि मन परेको तपाईँलाई साहब?
राम्री सोझीलाई त जसले पनि लाइन मारिहाल्छन् नि। कालिका देवी जस्तीलाई लाइन मार्नेको मजै बेग्लै हुन्छ, त्यो कुरो तँलाई के थाहा छ?
मेरी आमै नि, हाम्रो गाउँमा नाङ्गो खुकुरी नचाउने होइन, के देख्नु पर्यो मेरो यो दुईटा आँखाले? त्यही पनि आइमाई मान्छेले नाङ्गो खुकुरी पुरा नचाइरहेछ। होइन, यो आधा तालु इन्सपेक्टर भन्ने पनि के भएको होला भाइ? यति आइमाईसित लभ गर्छ रे, यस्तालाई त च्याप्प पारेर समातेर थानामा लगेर कोच्नु पो पर्छ त। मैलाई पो डर लाग्यो भाइ। होइन, यो काकु र भैरे फेरि यस्तो भेषमा कहाँ हिँडेका होलान् भाइ? पक्कै पनि बारीमा मुला उखेल्न गए होलान्। सहरमा भए पो पिज्जा बर्गर मोमो खाउँथे, हाम्रो गाउँमा केही पनि छैन। त्यही मुला र मकै करम करम खाने
र झेल बिना खेल। हाम्रो कालिका म्याडमले भन्नुभएको हेर्नु छ भने अगाडि बसेर हेर्ने, त्यसरी लुकी लुकी हेर्ने होइन। कुरा बुझ्या हो?
होइन, तिमीहरूको कालिका म्याडमले चाहिँ कसरी देख्यो म यहाँ लुकेर हेरेको चाहिँ अचम्म लाग्छ भाइ।
मुसी चिनाना, तपाईँलाई थाहा छैन हाम्रो कालिका म्याडमको स्वयम्भू जस्तो चारैतिर आँखा छ। हिँड्नुहोस् त्यहाँ, हिँड्नु।
अगाडि हिँड्नु, हिँड्नु।
नाम मेरो कालिका, म देखेर तर्सिन्छ सारा गाउँपालिका। ओ बिन्दा, त्यो कपाल मलाई देऊ।
नाइ, नाइ, नाइ।
टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि